नेप्सेमा टिकेन सुधार, नेप्से सूचक झण्डै 2 प्रतिशतले घट्दा कारोबार रकम 8 अर्बमा सीमित। सबै उपसमूहका परिसूचक रातो।
यस्तै यस्तै सेयर मार्केट सम्बन्धी हरेक ताजा जानकारीका निम्ति हाम्रो च्यानललाई रातो अक्षरमा लेखिएको सब्सक्राइब बटनमा थिच्नुहोला र सँगै रहेको घन्टी बजाउन नबिर्सनुहोला। साथै यस भिडियोलाई एकपल्ट पुरा हेर्नुहोला, एउटा लाइक गर्न नबिर्सनुहोला अनि कमेन्टमा नेपाल लेखेर नेपाली सेयर मार्केट लेख्नुहोला। रातो अक्षरमा लेखिएको सब्सक्राइब बटनमा थिच्नुहोला र सँगै रहेको घन्टी बजाउन नबिर्सनुहोला अनि कमेन्टमा नेपाल लेखेर नेपाली सेयर मार्केट लेख्नुहोला।
अब सुरु गरौँ विषयवस्तुतर्फ। मंगलबार आकर्षक हिसाबले बढेको सेयर बजार बुधबार फेरि सुस्त भएको छ। राजनीतिक अस्थिरता झनै चुलिएको र बैंकिङ प्रणालीमा तरलता अभाव भएका खबरहरू सार्वजनिक हुँदा पनि सेयर बजारका लगानीकर्ता केही हिचकिचाएको अनुमान गरिएको छ। तथापि सेयर बजार तलमाथि गरिरहन्छ, यो बजारको स्वाभाविक नियम हो। यसलाई ख्याल गर्दै आम लगानीकर्तामा धैर्यता हुन आवश्यक छ। बजार 3000 बिन्दु पार गरेपछि ट्रेडरहरूले सेयर बिक्री गरे। यही क्रममा निकै तल्लो बिन्दुमा सेयर खरिद गर्नेहरूले पनि केही मात्रामा आफ्नो पोर्टफोलियो व्यवस्थापन गर्नुलाई स्वाभाविक मान्न सकिन्छ। सेयर बजारमा किन्ने र बेच्ने क्रम चलिरहन्छ। यस्तै पुरानाले बेच्ने अनि नयाँ लगानीकर्ता भित्रिने प्रवृत्ति पनि स्वाभाविक हो। यसलाई अन्यथा मान्नु हुँदैन। यस्तै निकै छिटो दौडिरहेको बजारले केही समय थकाइ मार्दैमा सर्वसाधारण लगानीकर्ता आत्तिनु पर्ने हुँदैन। तर यसो भनिरहँदा आफ्नो जोखिम वहन क्षमता र वित्तीय व्यवस्थापन लगानीकर्ता स्वयंले गर्नुपर्ने हुन्छ। अरूको प्रभावमा परेर निर्णय गर्नु हुँदैन। लगानी गर्ने कम्पनीको समग्र वित्तीय अवस्था, होल्ड गर्न सक्ने क्षमता लगायतमा सधैँ ख्याल गर्नुपर्ने हुन्छ। सेयर बजारका लगानीकर्तामा धैर्यता निकै महत्त्वपूर्ण पक्ष हो। सेयर किनेपछि घट्न पनि सक्छ। कतिपय अवस्थामा लामो समयसम्म होल्ड गर्नुपर्ने पनि हुन सक्छ। त्यसैले निश्चित योजना बनाउनै पर्ने हुन्छ। प्रमुख रूपमा कहिले किन्ने अनि कहिले बेच्ने भन्ने योजना तय गर्न सक्नुपर्ने हुन्छ। घटेको बजार फेरि बढ्छ भन्ने आत्मविश्वास हुनुपर्छ। दिनहुँ हुने उतार चढावबाट जोगिन स्पष्ट योजना बनाउन विश्लेषकहरूले सुझाव दिने गरेका छन्। आज नेप्से सूचक 1.85%ले घटेर 2863.17 बिन्दुमा पुगेको छ। 8 अर्ब 36 करोड रुपियाँ भन्दा बढीको सेयर कारोबार भएको छ। आज 1 करोड 94 लाख भन्दा बढी किता सेयर कारोबार भएको छ। सबै उपसमूहको परिसूचकहरू आज रातो भएका छन्। आज 15वटा कम्पनी बढेर बजार बन्द भयो भने 165वटा कम्पनी चाहिँ घटेर बजार बन्द भए र 3वटा कम्पनी भने स्थिर रहे। आज सबैभन्दा धेरै बढ्ने कम्पनीहरूमा राधी विद्युत कम्पनी 9.71%ले वृद्धि भएको छ। त्यसैगरी म्यादी ग्रुप पावर कम्पनी लिमिटेड 9.09%ले वृद्धि भएको छ। छ्याङदी हाइड्रो पावर लिमिटेड 6.56%ले वृद्धि भएको छ। नेपाल इन्सुरेन्स कम्पनी लिमिटेड 6.16%ले वृद्धि भएको छ। घलेन्दी हाइड्रो लिमिटेड 6.02%ले वृद्धि भएको छ। अङ्खु खोला जलविद्युत कम्पनी लिमिटेड 4.23%ले वृद्धि भएको छ। ग्लोबल आइएमई समुन्नत 3.63%ले वृद्धि भएको छ। Hydro electricity investment and development company limited 3.10%ले वृद्धि भएको छ। त्यसैगरी national hydro power company limited 2.22%ले वृद्धि भएको छ। यसरी नै सबैभन्दा धेरै घट्ने कम्पनीहरूमा कालिका पावर कम्पनी लिमिटेड 5.60%ले घटेको छ। त्यसैगरी नेपाल फाइनेन्स लिमिटेड 5.48%ले, मञ्जुश्री फाइनेन्स लिमिटेड 5.14%ले, नेपाल हाइड्रो डेभलपर्स लिमिटेड 5.08%ले, अरुण काबेली पावर लिमिटेड 5%ले, मल्टिपर्पोज फाइनेन्स कम्पनी लिमिटेड 4.82%ले, मितरी डेभलपमेन्ट ब्याङ्क लिमिटेड 4.75%ले, पाँचथर पावर कम्पनी लिमिटेड 4.72%ले र हिमालयन पावर लिमिटेड 4.63%ले घटेका छन्। त्यसरी नै सबैभन्दा धेरै कारोबार हुने कम्पनीहरूमा नेपाल पुनर्बिमा कम्पनी लिमिटेड, नेपाल बिमा कम्पनी लिमिटेड, राधी विद्युत company limited, national hydro power company limited, जलविद्युत लगानी र विकास company limited, Himalayan distillery limited, Arun उपत्यका जलविद्युत विकास कम्पनी लिमिटेड, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड र ज्योति विकास बैङ्क लिमिटेड रहेका छन्। त्यसैगरी सबैभन्दा धेरै लेनदेन हुने कम्पनीहरूमा जलविद्युत लगानी र विकास कम्पनी लिमिटेड एचआइडिसिएल, Nepal Punarbima company limited, national hydro power company limited, Radhi Bidyut company limited, Nepal infrastructure bank limited, Nepal Bima company limited, Jyoti Bikas bank limited, Api power company limited, Himal Dolakha hydro power company limited र ग्लोबल आइएमई बैंक लिमिटेड रहेका छन्। यसरी आज सबै उपसमूहको परिसूचक रातो भएका छन्। आज banking, trading, hotels and tourism, development bank, hydro power, finance, non life insurance, manufacturing and production, others, micro finance, life insurance, mutual fund, investment यी सबै परिसूचकहरू रातो देखिएका छन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेललाई बजाउन नछुटाउनुहोला। यही असार 11 गतेदेखि जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेडले आइपिओ निष्कासन गर्दैछ। त्यसैगरी 17 गतेदेखि मनोकामना स्मार्ट लघुवित्तले आइपिओ निष्कासन गर्दैछ। यसको बारेमा हामीले भिडियो बनाएका छौँ, कृपया हेर्नुभएको छैन भने यसलाई पनि हेर्नुहोला।